सबैभन्दा पहिला यो एसइओ भनेको के हो है, ठिक छ। यो एसइओ को फुल फर्म कसलाई थाहा छ, यसो भनिदिनुहोस् त एकजनाले।
Search engine optimization sir.
Search engine भनेको के होला?
Search engine भनेको हाम्रो जति पनि सर्च गर्छौँ नि, जस्तै गुगल भयो, क्रोमहरू भयो, फेसबुकै भयो, टिकटकै भयो, सर्च गरेर रिजल्ट आउने जति इन्जिनहरू सर्च इन्जिन।
जुन ठाउँमा हामीले केही कुरा सर्च गरेर रिजल्ट पाउँछौँ है, त्यसलाई नै हामीले search engine optimize, search engine भन्छौँ कि है। अब सर्च इन्जिनमा जस्तै अहिलेको लागि लेट गरौँ, गुगल हाम्रो के हो त, एउटा सर्च इन्जिन हो है, ठिक छ। सर्च इन्जिनमा मिलियन्स अफ वेबसाइट छ कि है, कति न कति वेबसाइटहरू होला, ठिक छ। अनि हरेक वेबसाइटमा केही न केही क्वेसनहरू एन्सरहरू त्यसमा लेखेको होला, केही कन्टेन्टहरू राखेको होला है। अब त्यो कन्टेन्टहरू राख्दा पनि धेरै वेबसाइटमा सेम सेम होला, के केमा फरक होला हैन। अब गुगलले कसलाई पहिला देखाउने त, तपाईँले पनि राख्नु भएको छ त्यही कुरा, मैले पनि त्यही कुरा राखेको छु, टाइटल त्यही छ, टपिक त्यही छ, तर अलिकति कन्टेन्ट मात्रै फरक छ कि। अब गुगलले प्रायोरिटी कसलाई दिने त है? जब मैले यहाँ सर्च गरेँ मोबाइल भनेर मैले सर्च गरेँ, अब गुगलले प्रायोरिटी कस्तोलाई दिने है, ठिक छ। अब यसमा पनि मोबाइल लेखेको छ, यसमा पनि मोबाइल लेखेको छ, यसमा पनि मोबाइल लेखेको छ है, तर यो सर्च रिजल्टमा माथि कसलाई ल्याउने है? त्यही कुरालाई हामीले ओप्टिमाइज गऱ्यौँ भने है, यो सर्च इन्जिनमा यो टपमा आउनका लागि जुन हामीले ओप्टिमाइजेसन गर्छौँ नि, त्यसैलाई नै एसइओ भन्छ कि, सर्च इन्जिन ओप्टिमाइजेसन है। यो ठाउँमा यो टपमा आउनका लागि हामी के गर्छौँ त, आफ्नो वेबसाइटलाई ओप्टिमाइज गरिरहन्छौँ कि एसइओमा है। ओप्टिमाइज गरेपछि बल्ल के हुन्छ त, बिस्तारै गुगलले पनि ए यो कन्टेन्ट यो वेबसाइट के छ त वेल ओप्टिमाइज छ, यसलाई ऱ्याङ्क गर्नुपर्छ, यसलाई फर्स्टमा देखाउनुपर्छ, यसलाई सेकेन्डमा देखाउनुपर्छ, बल्ल गुगलले के गर्छ त डिसाइड गर्छ कि, ठिक छ। यदि एसइओ गरेन भने त्यो के हुन्छ त, डाउन हुन्छ। फेरि म तपाईँलाई देखाउँछु, यो northwindow.com थियो है, यो मेरै वेबसाइट हो। यसको पोजिसन लगभग सेकेन्ड थर्डमा हुन्थ्यो कि केही कुरा सर्च गर्दाखेरि, तर यो बिचमा होस्टिङ प्रोभाइडरले के गरिदियो त, साइटलाई पुरै डाउन पारिदियो है। जति बेला साइट डाउन भयो त्यो बिचमा जति पनि अरू अरू कन्टेन्ट थियो सबै के भइदियो त, फेरि ऱ्याङ्क भइदियो कि यो साइट डाउन भइसकेपछि। अनि यहाँ यो साइटमा मैले कतिवटा कन्टेन्टहरू गुगलमा ऱ्याङ्क भइरहेछ त्यो सबै यसरी सुरुमा साइट लेख्ने, त्यसपछि कलन लगाउने, त्यसपछि तपाईँले आफ्नो वेबसाइटको नाम दिने है, ठिक छ। त्यसपछि यो वेबसाइटमा तपाईँले के के लेख्नु भएको छ अनि त्यो लेखेको कुराहरू यो गुगलमा छ कि छैन त्यो तपाईँले यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ है। जस्तै यो बिसिए यो होम पेज भइहाल्यो, त्यसपछि terms and condition, contact us, about us page छ, इम्पोर्टेन्स अफ फिमेल एजुकेसन भन्ने छ, एउटा लिस्ट अफ बिसिए कलेज छ हैन। यो कुराहरू के छ त मेरो वेबसाइटमा प्रेजेन्ट छ कि है, यो कुराहरू के छ त मेरो वेबसाइटमा प्रेजेन्ट छ, ठिक छ। अरू पनि कुनै वेबसाइटको हेर्नु पर्यो भने जस्तै साइट डट मलाई के को हेर्नु छ भन्दाखेरि दराजको हेर्नु छ भने site.daraz.com.np मैले लेखेँ। अब दराजको मात्रै देखाउँछ कि यसरी के के पोस्टहरू भएको छ गुगलमा, के के पोस्टहरू आइरहेको छ, यहाँ हेर्नुहोस् त यति धेरै छ कि। अघि हाम्रोमा 3वटासम्म नम्बर मात्रै थियो, यहाँ हेर्नुहोस् त कति न कति धेरैवटा छ कि है, ठिक छ। यसरी के भइरहेछ गुगलमा दराजले यति धेरै कन्टेन्टहरू के गरेको छ त पब्लिस गरेको छ है। अनि बल्ल बिस्तारै गुगलले ए यो अनलाइन सेल गर्ने वेबसाइट हो, यति धेरै कन्टेन्ट थियो गरिसकेपछि बल्ल बुझ्यो होला कि है। काम गर्दै गर्नु पछि के हुन थाल्छ त, आफै ऱ्याङ्क हुन थाल्छ है। त्यसलाई अप्टिमाइज गरेर चाहिँ के गर्नु पर्यो त, पहिला मिलाउनु पर्यो है। जस्तै अरूको पनि हेर्नु पर्यो कि साइट डट जस्तै ग्याजगेट बाइट भन्ने छ .com.np हो कि मलाई थाहा भएन है, स्पेलिङ मिस्टेक भयो कि। यो ग्याजेट बाइटको अब कतिवटा यहाँ ऱ्याङ्क छ त्यो सबै के भएर चाहिँ यहाँ देखाइराखेको छ कि है। हेर्नुहोस् त यति धेरै ग्याजेट बाइटको पनि के छ त धेरै नै छ है।
तर यही हनर X6 price मैले यहाँ लेखेँ मात्र है। अहिले त मैले डाइरेक्ट सर्च गरेको थिएँ, तर म अब के गर्छु यहाँ सर्च रिजल्टमा त्यो केही नलगाएर मात्र हनर X6 price लेख्छु है। ठिक छ। अब हेर्नुहोस् त, ग्याजेट बाइट आइरहेछ, दराज भन्ने पनि आइरहेछ, ग्याजेट बाइट फेरि आइरहेछ, त्यसपछि फेरि अर्को म्याजिक नेपाल भनेर आएछ, अर्को त्यसपछि आइरहेछ। यो कसरी आएको होला फर्स्टमा त? यसले के गर्यो त फर्स्टमा आउनको लागि एसइओ अप्टिमाइज गर्यो कि है। जबसम्म उसले एसइओ गरेको, यदि एसइओ गर्दैन थियो भने यो के हुन्थ्यो त, अप्टिमाइज नै हुँदैन थियो कि। ठिक छ। अनि यहाँ एउटा चाहिँ कुरा देखाउनु पर्ने थियो, देखाएन। ल ठिक छ, यहाँ देखाएन, केही छैन। अनि त्यसपछि अरू वेबसाइटहरू पनि छ कि यो रिलेटेड है। म यहाँ तलतिर गएँ भने सेकेन्ड पेजमा छ है, यहाँ पनि रहेछ पोखरामोबाइल.com को रहेछ, अर्को यो mrp.com को रहेछ, अर्को यो ग्याजेट्स नेपाल भनेको अर्को रहेछ है, होनर X6 Amazon.ae को पनि रहेछ। तर यो नेपालभित्र टपमा किन आइरहेको छैन त? यो सेकेन्ड के भन्छ पेजमा छ कि फर्स्टमा छँदै छैन कि हो। यही कुरा के हो भन्दाखेरि त्योभन्दा पावरफुल एसइओ कसले गर्यो होला त? यो ग्याजेट बाई डट नेपालले गर्यो होला कि, त्यहीँबाट यो के भइरहेछ त, ऱ्याङ्क भइरहेछ कि है। ठिक छ। ल फेरि जस्तै यो कुरा नेपालमा यो कुरा सर्च गर्दाखेरि यो वेबसाइट ऱ्याङ्क भइरहेछ भने यही वेबसाइटमा यही कुरा मैले अमेरिकामा सर्च गरेँ भने अर्को वेबसाइट फेरि ऱ्याङ्क हुनसक्छ है। ठिक छ। कहिले के हुन्छ त, कन्ट्री वाइज पनि फरक पर्छ ल, ऱ्याङ्क हुने नहुने कुरा। ठिक छ। अब तपाईँले आफ्नो वेबसाइटको लोकेसन कहाँ राख्नु भएको छ, सर्भर लोकेसन होइन। त्यसपछि तपाईँले अर्को भनेको के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले यो कन्टेन्ट जुन लेखिराख्नु भएको छ नि, कुन कन्ट्रीको बेस्डमा लेखिराख्नु भएको छ त्यसले पनि फरक पार्छ है। ठिक छ। अनि त्यसपछि तपाईँको कम्पिटिटर जुन छ उहाँ यदि अमेरिकामा छ अनि तपाईँ पनि अमेरिकालाई टार्गेट गर्नुभएको छैन छ भने त्यति बेला राम्रोसँग तपाईँले एसइओ गर्नु भएको छैन भने अमेरिकामा को छिन्दछ, अर्को वेबसाइट तपाईँहरूलाई जित्छ कि त्यति बेला है। जति पनि हामीले एसइओ गर्छौँ नि त्यो हामीले फर्स्टमा रिजल्ट ल्याउनलाई यो गुगल सर्च इन्जिनमा यो first second third position minimum तपाईँहरूले यो टप 10 पोजिसनभित्र ल्याउनलाई हामीले एसइओ गर्छौँ कि है। यो सेकेन्ड पेजमा थर्ड पेजमा बसेर केही फाइदा हुँदैन है। किन फाइदा हुँदैन भन्दाखेरि सर्च त हुन्छ, सर्च गर्ने बित्तिकै युजरले यो दुईवटा वेबसाइट हेऱ्यो फर्स्टमा, यो 3 4वटा 5वटा हेऱ्यो, ल युजरले यो वेबसाइट मन परेको थिएन अरे, यो पनि मन परेन, यसरी गएर सेकेन्ड थर्डमा क्लिक गर्दैन है। तर यो सेकेन्ड पेजमै गएर क्लिक गर्ने चान्स के हुन्छ त, कम हुन्छ कि। सर्च रिजल्ट त आइरहेछ सेकेन्ड पेजमा है, तर त्यहाँ गएर युजरले क्लिक गर्ने चान्स के छ त, कम छ है। म यताबाट सर्च कन्सोल देखाउँछु तपाईँहरूलाई, अहिले यो नोट विन्डोको देखाउँछु। यहाँ हेर्नुहोस् त, साइडमा क्लिक गरेँ, यहाँ हेर्नुहोस् त, पहिला 37वटा कतिवटा क्लिक थियो कि 6%ले क्लिक घटिसकेको छ कि है। अर्को भनेको यो 5.50 के भन्छ 46K result आइरहेछ कि, यो भनेको यो इम्प्रेसन हो। यो भनेको सर्च गर्दाखेरि यहाँ जस्तै यो यहाँ सर्च गर्दाखेरि यतिपल्ट मेरो वेबसाइट के भएको हो त, सर्च रिजल्टमा देखिएको हो कि 5.46 5460 पल्ट सर्च रिजल्टमा देखिएको हो है। तर प्रब्लम के भयो भन्दाखेरि देखिए पनि यो सेकेन्ड थर्ड फोर्थ पेजतिर देखिएको होला कि, त्यहीँबाट के भयो त यो युजरहरू कम क्लिक गरेको हो कि है। यदि धेरै मान्छे क्लिक गरेको भए के भन्छ फर्स्ट सेकेन्डमै क्लिक के भन्छ रिजल्ट देखिएको भए त्यति बेला के हुन्थ्यो त, क्लिक धेरै आउँथ्यो यसको है। ठिक छ, प्रब्लम त्यो छ। यो होस्टिङ यहाँ डाउन भएपछि चाहिँ त्यो वेबसाइट नै पुरै डाउन भएको हो कि, अनि त्यसपछि सबै यो डाउन भइसक्यो अहिले है। बिस्तारै अब फेरि अब राइज हुँदैछ, अब फेरि राइज हुन्छ होला। अहिले 88%ले राइज भयो, अब फेरि राइज हुन्छ है। ठिक छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, 11%ले पोजिसन घटिसक्यो, -3%ले पोजिसन घटेको छ है। त्यहाँ क्लिक गर्नु भने अझै डिटेल्समा यहाँ कुराहरू हेर्न सक्नुहुन्छ है। 50.7 एभरेज क्लिक छ, 42 पहिला 42 नम्बर पोजिसनमा थियो भने अहिले 50 नम्बर पोजिसनमा पुगिसकेको छ कि, अझै तल झरिसकेको छ यो वेबसाइट है।
के भयो प्रब्लम भन्दाखेरि यो होस्टिङले डाउन गरेपछि, सर्भ गरेपछि त्यो अझै तल झऱ्यो। अर्को प्रब्लम यो वेबसाइटमा के भयो होला त, मैले कन्टेन्ट रेगुलर पोस्ट गरिरहेको छैन कि है। जस्तै तपाईँहरूले यो मैले लास्ट पोस्ट गरेको हेर्नुभयो भने, सरी मैले डेट राखेको छु कि नै, मैले मेबी डेट हाइड गरेको छु है, तर लास्ट मैले धेरै पहिला चाहिँ पोस्ट गरेको छु है। ठिक छ, लगभग 2 विक्स नै भइसक्यो है। के भयो त त्यो कन्टेन्ट पनि तपाईँले रेगुलर पोस्ट गर्नु भएन भने त्यसले पनि के हुन्छ त, बिस्तारै तपाईँको साइट डाउन हुँदै जान्छ है। ठिक छ, एसइओमा एउटा त्यो भयो। अर्को भनेको हामीले यहाँ सर्च इन्जिन अप्टिमाइजेसनभित्र थियौँ। हामीले के बुझ्यो अहिलेसम्म भन्दाखेरि सर्च अप्टिमाइजेसन किन गरिन्छ, एसइओ किन गरिन्छ भनेर बुझियो। बुझ्नुभयो किन गरिन्छ भनेर? के क्वेसन छ कसैको यहाँसम्म? हेलो। ल, अब एसइओको सर्टेन टाइप्सहरू पनि छ कि है। अब यसको टाइप्स हामीले हेरौँ। ल, यो एसइओको तिनवटा टाइप्स, मेन टाइप्स भनेको तिनवटा छ है। अब तिनवटा टाइप्स हामीले के के हो त्यो हेरौँ। एउटा के हो भन्दाखेरि तपाईँले सुनेको कुराहरू होला कतिजनाले, एउटा हो अन पेज एसइओ, अर्को के हो त अफ पेज एसइओ, अर्को के हो त टेक्निकल एसइओ है। ठिक छ, एसइओको टोटल कतिवटा टाइप छ त? तिनवटा टाइप छ। ठिक छ, अब यो on page SEO, off page SEO र टेक्निकल एसइओमा के फरक छ त है, त्यो हामीले बुझौँ। त्योभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि वेबसाइट है। हाम्रो वेबसाइट भनेको के हो है, कसैले भन्न सक्नुहुन्छ वेबसाइट भनेको के हो? डिफाइन गर्नु पर्यो भने एनिवन? हेलो,
वेबसाइट त अब सर कसरी डिफाइन, अब कि त यसो हाम्रो पसल हो भने पनि हुन्छ होला, अथवा सर्भिस के के गरिन्छ त्यसको बारेमा इन्फर्मेसन दिने एउटा ठाउँ भनौँ न।
छोडिदिनुहोस्। वेबसाइट भनेको सिम्पल के हो भन्दाखेरि कलेक्सन अफ वेब पेजेस है। ठिक छ, वेबसाइट भनेको के हो त?
हो सर।
कलेक्सन अफ वेब पेजेस है। यो डिफिनिसन किन आएको होला, कसैले आइडिया छ? पेजेसबाट तपाईँले आइडिया लगाउन सक्नुहुन्छ। कलेक्सन अफ वेब पेजेस किन भन्यो होला वेबसाइटलाई?
त्यहाँभित्र त्यो थुप्रै वेब पेजहरू हुन्छ, पेजहरू क्रिएट गरेर राखेका हुन्छ नि त हामीले।
हो, यो वेबसाइट यहाँ हेर्नुहोस्, यो एउटा होम पेज भिन्दै छ है। त्यसपछि मैले पोस्ट क्लिक गरेँ भने यो एउटा अर्को पेज होला हैन। अर्को पनि मैले पेजलाई क्लिक गरेँ भने यो अर्को पेज छ है। यो के हो त? डिफ्रेन्ट डिफ्रेन्ट पेजहरू कम्बाइन भएर एउटा के बनायो त? वेबसाइट बनायो कि है। त्यही भएर यो वेबसाइटले के बनायो त? कलेक्सन अफ वेब पेजेस है। ल, अब तपाईँहरूले भन्नु पर्यो यो एसइओ वेबसाइटमा गरिन्छ कि पेजेसमा गरिन्छ?
त्यो त वेबसाइटमै गर्ने होला, लिङ्कमा होइन सर, त्यसको जुन युआरएलमा।
ल, तपाईँहरूले सबैजनाले एक एकजना भन्नुहोस् त केमा गरिन्छ हेरौँ। तपाईँहरूले कतिजना सही हुनुहुन्छ, कतिजना गलत हुनुहुन्छ। अजय सरले भन्नुहोस् त।
तर के छुट्टै छुट्टै पेजमै गर्नुपर्ने हो र सर?
पेजमै गरिन्छ होला।
हजुर,
पेजमै गरिन्छ होला सर।
हरेक पेजको चाहिँ हरेक टपिक्समा गरिन्छ होला।
अजय सरले भन्नुहोस् त।
त हरेक उयो पेजको आफ्नै तरिकाले नै अब गरिरहेको हुन्छ नि सर यो एसइओ त ऱ्याङ्क ल्याउनको लागि।
हेलो अजय सर, हजुरले पनि भन्नुहोस्।
यो त वेब पेजमै गर्ने हो सर, वेब पेजको कन्टेन्टहरूमा।
भूपेन्द्र सर के छ?
पेजेसहरूमा सर, त्यो भित्रको कन्टेन्टहरूमा चाहिँ सर्च गरिन्छ सर।
नारायणी म्याम?
हजुर सर।
एसइओ केमा गरिन्छ?
सर हामी
वेबसाइटमा गरिन्छ कि?
वेबसाइटमै, हजुर वेबसाइटमै गरिन्छ सर। त्यो हामी हेडरमा लगाउँछौँ अनि त्यो हेडरमा लगाइसकेपछि सबैको अब हेड त एउटै हुन्छ के र, त्यही भएर त्यसैमा गर्छौँ।
अर्को प्रमोद सरले के भन्नुहुन्छ?
म त अघि नै भनेको त्यो पेजमै गरिन्छ, हरेक पेजमा कन्टेन्ट अनुसार फरक फरक हुन्छ होला नि त।
सलोनी म्याम?
सर पेजेसमा गरिन्छ, किनभने अन पेज अफ पेज जस्तो छ, त्यही भएर पेजेसमा नि गर्छु होला।
सञ्जित सर?
सर एकचोटि अप्सन भन्नु त, के भन्नुभयो?
वेबसाइट के भन्छ, एसइओ वेबसाइटमा गरिन्छ कि पेजेसमा गरिन्छ?
सर वेबसाइटमा गरिन्छ होला।
ल, अब केहीजना सही पनि हुनुभयो, केहीजना अब गलत पनि हुनुभयो। अब हामीले हेरौँ है, हामीले अघि नै के पढ्यौँ भन्दाखेरि वेबसाइट के हो त? कलेक्सन अफ वेब पेजेस हो कि है। यसमा तपाईँले यो हेडर भए पनि, यो हेडर भए पनि यो के हो त? एउटा पेजभित्र हो कि है। तपाईँले यो भित्र पनि जानुभयो भने यो भित्र गए पनि यो एउटा के हो त? पेज नै हो कि है। जहिले पनि हाम्रो एसइओ के भित्र गरिन्छ त? वेब पेजेसभित्र गरिन्छ है। पेजेस बिना वेबसाइट नै हुँदैन कि है। सिङ्गल पेज भए पनि मल्टिपल पेज भए पनि वेबसाइट हुनलाई सबैभन्दा पहिला के हुनु पर्यो त? पेज हुनु पर्यो है। ठिक छ। जहिले पनि हाम्रो के हुन्छ त? एसइओ पेजमा गरिन्छ। ठिक छ। तर है यो टेक्निकल एसइओ पर्फर्म गर्दाखेरि हामीले कहाँ गर्छौँ त? वेबसाइटमा गर्छौँ है। ठिक छ। तर यो वेबसाइटमा हामीले गरे पनि यो टेक्निकल एसइओ यसको इफेक्ट कहाँ हुन्छ त? यो पेजेसमा नै हुन्छ है। त्यही भएर हामीले जे भए पनि हामीले यसलाई के भन्छौँ त? एसइओ कहाँ गरिन्छ त? पेजमा गरिन्छ भनेर भन्छौँ कि। लाग्छ यो वेबसाइटमा गरेको, तर के भइरहेको हुन्छ त? हामीले पेजभित्र गरिरहेको हुन्छ सबै कामहरू। ठिक छ, बुझ्नुभयो? ल, अब हामीले के बुझौँ भन्दाखेरि है, अब हामीले के बुझौँ भन्दाखेरि अन पेज एसइओ भनेको के हो है।
बुझेँ सर।
ठिक छ। ल, अन पेज एसइओ भनेको यहाँ हेर्नुहोस् त, नाममै लेखेको के छ त भन्दाखेरि अन पेज है, कहाँ त? पेजभित्र है, पेजमा है। यो एउटा होम भयो, होम के भयो त? एउटा होम पेज भयो है। यो भित्र हामीले यदि एसइओ गर्यौँ भने यो के भयो त? तपाईँको अन पेज एसइओ भयो कि है। ठिक छ। अर्को पनि पेज होला, जस्तै हामीले यो पोस्ट क्रिएट गरेका थियौँ, यसलाई पनि एसइओ अप्टिमाइज गर्नु पर्यो होला है। फेरि म यसलाई क्लिक गर्छु, यो कन्टेन्टभित्र पनि के गर्नु पर्यो होला त? मलाई एसइओ गर्नु पर्यो होला कि है। यो पनि के भयो त? अन पेज एसइओ भयो है। जति पनि हामीले होम पेजदेखि लिएर होइन, होम पेज भयो, एजुकेसन, यो हरेक सेक्टरमा हरेक पेजमा कि इभेन यो प्राइभेसी पोलिसी पेज किन नहोस्, यो टर्म्स एन्ड कन्डिसन पेज किन नहोस् होइन, जुन जुन ठाउँमा हामीले कन्टेन्टलाई अप्टिमाइज गर्छौँ, पेजमा केही कुरा चेन्जेस गर्छौँ एसइओ अप्टिमाइजेसनको लागि, त्यो के भयो त? अन पेज एसइओ भयो। बुझ्नुभयो अन पेज एसइओ बुझ्नुभयो कि नै? ल, एकजना मलाई यसो डिफाइन गरिदिनु त, म नारायणी म्यामले यसो भनिदिनुहोस् त, अन पेज एसइओ भनेको के हो?
अन पेज एसइओ भनेको सर जस्तै होम पेजभित्र गएर हामीले गर्नेलाई, एसइओ गर्नेलाई अन पेज एसइओ भनिन्छ।
होम पेजभित्रमा
त्यस्तै अरूमा पनि गर्न सकिन्छ।
अर्को कुन कुन पेजमा गर्न सकिन्छ?
अर्को एबाउटमा भयो, एजुकेसनहरू भयो, यिनीहरू अरू अरू यो जुन टपिकहरू छ नि माथिको त्यसमा।
खासमा चाहिँ पेजभित्र गरिनेलाई नै अन पेज भन्ने भन्ने होइन सर, त्यति मात्रैले पुग्छ कि नै?
पुग्छ है। वेबसाइटको जुनसुकै पेज होस् कि है, हरेक पेजमा एसइओ गर्नुलाई नै के भन्छ त हामीले अन पेज एसइओ भन्छौँ कि हरेक पेज है। इभेन मैले यो पोस्ट राखेँ, हजुर हजुर, यो पनि तपाईँको यो के हो त पोस्ट हो कि पोस्टलाई हामी यो एउटा देख्नुलाई नै हामीले यो जहाँ देखिन्छ नि यो देखिने ठाउँलाई नै हामी के भन्छौँ त पेज भन्छौँ कि है।
पेजभित्र गर्ने।
ठिक छ। त्यो तपाईँको जुनसुकै ठाउँमा हुन्छ, यो एजुकेसनभित्र क्याटेगोरीभित्र भए पनि यो यसमा मैले क्लिक गरेँ भने यो पनि एउटा के भयो त पेज भयो कि है। ठिक छ। इभेन यो एजुकेसनहरू यहाँ यो सबै कुरा देखाएर चाहिँ यो पनि एउटा पेज हो कि है। यो अन पेज एसइओ जुनसुकै यो वेबसाइटमा जुनसुकै पेजमा तपाईँले यदि एसइओको लागि अप्टिमाइज गरिराख्नु भएको छ भने त्यो के भयो त तपाईँको अन पेज एसइओ भयो है। ठिक छ। अन पेज एसइओले नै तपाईँले के गर्छ त वेबसाइटमा ऱ्याङ्क हुनलाई धेरै नै हेल्प गर्छ है। ठिक छ। अर्को भनेको अफ पेज एसइओ। ल यसो भनिदिनुहोस् त अफ पेज एसइओ भनेको के हो? कसैले एकजनाले बुझिने भाषामा भनिदिनुहोस् ल। ल सञ्जित सर हजुर भनिदिनुहोस् है, के छ अफ पेज एसइओ भनेको?
सर मलाई थाहा छैन।
सलोनी म्याम हजुर भनिदिनुहोस् अफ पेज एसइओ भनेको के होला?
सर, अफ पेज एसइओ भनेको जस्तो ब्याकलिङ्कहरू गर्ने, I guess त्यस्तो त्यस्तोलाई नै भनिन्छ।
अझै के पर्छ होला?
लाइक ब्रान्डहरूलाई मेन्सन गर्ने, सोसियल मिडिया इङ्गेजमेन्ट, त्यसलाई अफ पेज एसइओ भनिन्छ।
शिवम सर हजुर भनिदिनुहोस्।
सर म ठ्याक्कै चाहिँ थाहा भएन, अब यो गेसको हिसाबले चाहिँ अब अन पेज भने पेजभित्रको भयो, अफ पेज भने पेजभन्दा चाहिँ बाहिर गरिने, जस्तै किवर्डहरूलाई आधार बनाएर गरिने हो कि भन्ने गेस मात्रै सर।
ल अरू कसले ट्राई गर्नुहुन्छ? हेलो, अझै कसैले ट्राई गर्नुहुन्छ?
सर एक्ज्याक्टली रूपमा त त्यो थाहा छैन सर, हामीले नै गेसकै आधारमा चाहिँ भन्ने हो सर।
हुन्छ भन्नुहोस् न।
सर मलाई पनि त्यही लाग्छ सर, अरू अब कुनै वेबसाइटबाट अब ब्याकलिङ्कहरू दिइन्छ नि सर, ब्याकलिङ्कहरू दिएर गरिने जस्तो लाग्छ सर मलाई पनि, एक्ज्याक्टली रूपमा चाहिँ थाहा छैन।
ल त्यसो भए ब्याकलिङ्क भनेको एकजनाले भनिदिनुहोस् न। अब त ब्याकलिङ्क पनि धेरै पढ्यो हामीले होइन, भूपेन्द्र सरले भनिदिनुहोस् त ब्याकलिङ्क भनेको के हो?
सर अरूको वेबसाइटबाट हामीमा आउनेलाई ब्याकलिङ्क वेबसाइट भनिन्छ।
भूपेन्द्र सरले यसो भनिदिनुहोस् त के हो?
ब्याकलिङ्क म कन्फ्युज भएँ सर। जस्तो कुनै अरू साइटमा कुनै अरू साइट हाम्रो वेबसाइट चाहिँ लिङ्क गरेर राखेको हुन्छ, अनि त्यसमा क्लिक गरेपछि हाम्रो वेबसाइटमा आउने, त्यही नै हो सर।
ल हामी हजुर त्यही नै हो है। ठिक छ। ल हामीले दुईटा कुरा पढाएको थियौँ है, एउटा इन्टरनल लिङ्किङ भन्ने पढेको थियौँ, एउटा एक्सटर्नल लिङ्किङ भन्ने पनि पढेको थियौँ है। त्यो इन्टरनल लिङ्किङ र एक्सटर्नल लिङ्किङ भनेको के थियो याद छ?
एक्सटर्नल भनेको आफ्नै वेबसाइटभित्रको पेजहरूलाई लिङ्क गर्ने होइन, अनि एक्सटर्नल भनेको चाहिँ आफ्नो वेबसाइटमा अरूको वेबसाइटको लिङ्कहरूलाई एड गर्ने हुन्छ।
हो। अनि हामीले आफ्नो वेबसाइटबाट अरूको वेबसाइटलाई लिङ्क दियो भने त्यो अरूको वेबसाइटको लागि त्यो के भयो त ब्याकलिङ्क्स भयो है। ठिक छ, किनकि हामी आफ्नो वेबसाइटबाट के गरिरहेको छ त अरू मान्छेलाई ब्याकलिङ्क दिइरहेको छौँ कि उहाँको वेबसाइटमा जाओस् है कस्टमरहरूले लिङ्क दिइरहेको छ नि, त्यसैलाई ब्याकलिङ्क पनि भन्छ है। ठिक छ, एक्सटर्नल लिङ्किङलाई अरूलाई पनि ब्याकलिङ्किङ दिनु नै भन्छ। ल ल अब हामीले अफ पेज एसइओ भनेको हजुर
सर एउटा सानो नि सर, सानो ए ब्याकलिङ्कको सन्दर्भमा जस्तै एकान्तिपुरभित्र चाहिँ अनलाइन खबरको युआरएल राख्यो भने होइन सर, अनि त्यो अनलाइन खबरको लागि चाहिँ त्यो ब्याकलिङ्क भयो कि त्यो यता ई कान्तिपुरको लागि चाहिँ अनलाइन खबर ब्याकलिङ्क भयो होला होइन?
हो। अनलाइन खबरको लागि चाहिँ ब्याकलिङ्क भयो है।
अनलाइन खबरको लागि चाहिँ ई कान्तिपुर चाहिँ ब्याकलिङ्क भयो, ई कान्तिपुरको लिङ्क चाहिँ।
होइन होइन, हजुर, ई कान्तिपुरबाट हामीले के गरिरहेको छौँ त, अनलाइन खबरको लिङ्क हामीले यसमा लगाएको छौँ नि त ई कान्तिपुर वेबसाइटमा।
हजुर।
अब त्यो के भयो त, अनलाइन खबरको लागि ब्याक लिङ्क भयो कि त्यो।
हजुर,
है, ई कान्तिपुरको वेबसाइट बुझ्नुभयो?
हजुर हजुर हजुर।
किनकि ई कान्तिपुरको वेबसाइटबाट ब्याक आइरहेछ कस्टमर कहाँ त, अनलाइन खबरमा है। त्यहाँबाट ब्याक भनेको कुनै अर्को वेबसाइटबाट कुनै पनि वेबसाइटमा आयो भने ब्याक आयो भने त्यो के भयो त, ब्याक लिङ्किङ भयो कि है।
हजुर, अनलाइन खबरको लागि चाहिँ ई कान्तिपुर चाहिँ ब्याक लिङ्क भयो होइन त?
हजुर हजुर, ब्याक लिङ्क दिने सर्भिस त्यो भयो, वेबसाइट भयो।
हजुर हजुर, हस् हस्।
ठिक छ। एज अ तपाईँले त्यसलाई रेफरिङ डोमेन चाहिँ भन्न सक्नुपर्छ है। ठिक छ। ब्याकलिङ्क त धेरै पेजबाट लिन सकिन्छ, तर रेफरिङ डोमेन के भयो त, मेन ekantipur.com भयो।
हजुर, रिफर उसले गर्यो नि त होइन? हजुर,
ठिक छ। ल, अफ पेज एसियो भनेको त्यही हो है, जे जे कुरा तपाईँहरूले भन्नुभयो त्यही हो।
ठिक छ।
अब म तपाईँहरूलाई इक्जाम्पल, हामीले अन पेज केमा गरिन्थ्यो त, पेजमा गरिन्थ्यो कि है। तर अफ पेज एसियो भनेको हाम्रो वेबसाइटभन्दा बाहिर गर्छौँ कि, जस्तै अरूको वेबसाइटमा, जस्तै यो notebindu.com थियो, अर्को मेरो अहिलेको लागि यो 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 वेबसाइट होला है। यदि मैले यो वेबसाइटबाट यो यहाँ पोस्ट क्रिएट गर्दाखेरि है, जस्तै यहाँ मैले पोस्ट क्रिएट गर्दैछु, अनि यहाँबाट मैले इमेज लगाउँछु। अनि त्यसपछि यहाँ पोस्ट क्रिएट गर्दाखेरि मैले यहाँ गएँ है, यहाँ केही कन्टेन्टहरू लेखेँ, अनि यो ठाउँमा के गरेँ, यसरी मैले यहाँ notebindu.com लगाइदिएँ कि है। तर यो काम गर्दाखेरि है, यो काम गर्दाखेरि मैले यो notebindu.com मा केही गरेको छु त छैन नि। मैले यो पोस्ट गर्ने मान्छेले, यो पोस्ट क्रिएट गर्ने मान्छेले के गरिरहेछ त, हाम्रो वेबसाइटलाई यहाँ लिङ्क गरिदिइरहेछ कि है। अब म यसलाई पब्लिस गर्छु अनि यसलाई म यहाँबाट तपाईँलाई देखाउँछु। मैले यसमा जुन ब्याकलिङ्क यहाँ एड गरिदिएँ यो भित्र है, यहाँ लिङ्क गरिदिएँ, यो के भयो त, अफ पेज एसियो भयो कि है। यो हाम्रो यो पेजभित्र केही गरेको छैनौँ कि, यो अरूको पेजभित्र हामीले के गर्दैछ त, काम गर्दैछ। अब मैले यो क्लिक गरेर यदि यो वेबसाइटमा हामीले गइरहेछ नि त अब है, हामीले केमा क्लिक गरेको थियो त, यता यो म camera laptop mobile.com वेबसाइटमा थियो, अनि यो वेबसाइटमै हुँदाखेरि यो यसमा क्लिक गर्दाखेरि म कहाँ पुगेँ त, notebindu.com मा गएँ कि। के भयो त, मैले अर्को वेबसाइटबाट ब्याक कहाँ आएँ त, यो notebindu.com मा आएँ कि। त्यहीँबाट यो notebindu.com को लागि के भयो त, यो के भन्छ camera laptop mobile.com भन्ने जुन वेबसाइट थियो त्यो के भयो त, ब्याकलिङ्क प्रोभाइड गर्ने रेफरिङ डोमेन भयो कि है। हामीले ब्याकलिङ्क कहाँबाट पायो त, अर्को क्यामेरा ल्यापटप मोबाइल.com बाट हामीले पाइरहेछौँ कि, यो वेबसाइटबाट पाइरहेछौँ है। ठिक छ, ब्याकलिङ्क भनेको बुझ्नुभयो। ल, अर्को भनेको अफ पेज एसियो भित्र हामीले ब्याकलिङ्किङ गर्ने काम के भयो त, अफ पेज एसियो भयो एउटा है। ठिक छ, गर्ने कामहरू अफ पेज एसियो भित्र गर्ने कामहरू हामीले के छ त, ब्याकलिङ्किङ गर्ने। अर्को के होला त अफ पेज एसियो भित्र, सोसल मिडिया मार्केटिङ है। अब यो सोसल मिडिया मार्केटिङ अब अफ पेज एसियो भित्र कसरी पर्यो है, अब यो कसरी पर्यो भन्दाखेरि जस्तै मैले फेसबुकमा के गरेँ त, यो वेबसाइटले यहाँ पोस्ट गरिदियो कि है। यो वेबसाइटको केही कन्टेन्ट थियो, जस्तै यो notebindu.com को केही कन्टेन्ट थियो कि, यसलाई मैले सेयर गरिदिएँ कि त्यहाँ, यहाँबाट लिङ्क कपी गरेँ, यहाँ गएँ, अनि त्यसपछि यसलाई पोस्ट क्रिएट गर्ने अप्सन छैन क्या यसमा, यो पेजमा छैन रहेछ।
मैले यहाँ के गरेँ त, यसलाई पोस्ट गरिदिएँ कि है। अब यो पोस्ट भइसकेपछि हामीले अहिले पनि यो वेबसाइटभित्र के गरेका छौँ त, छ नि के भइरहेको छ त, पेजभन्दा बाहिर नै हामीले के गर्दैछौँ त्यसलाई पोस्टहरू गर्दैछौँ कि। यो पनि के भयो त, एउटा अफ पेज एसइओ भयो है। हामीले अब यहाँबाट यसलाई बुस्ट गरिदियो भने यो बुस्ट गरे पनि, मार्केटिङ गरे पनि, जेसुकै गरे पनि यदि हामी आफ्नो वेबसाइटभन्दा बाहिर गरिरहेछौँ भने त्यो के भयो त तपाईँको अफ पेज एसइओ भयो है। ठिक छ। अर्को भनेको के होला त, जस्तै यो हामीले फेसबुकभित्र राख्यो, त्यसपछि इन्फ्लुएन्स भनेर भन्छ कि है, अफ पेजभित्र इन्फ्लुएन्सर मार्केटिङ पनि पर्छ है। अब त्यो भनेको के हो भन्दाखेरि कुनै पनि मान्छेले है, कुनै पनि मान्छेले तपाईँको वेबसाइटको लागि भिडियो बनाइदियो है, जस्तै यहाँ यो दराजमा सस्तोमा सामान पाइन्छ, यहाँ लिङ्कमा क्लिक गर्नुहोस्, यहाँबाट यो किन्नुहोस् भनेर है। यो पनि के भयो त तपाईँको अफ पेजको काम भयो कि, किनकि हामीले यो वेबसाइटभित्र केही काम गरिरहेको छैनौँ कि है। यो बरु यो वेबसाइटभित्र दराज.कमको यो वेबसाइटभित्र कस्टमर ल्याउनलाई हामीले के गरिरहेको छौँ त, बाहिरको मान्छेलाई हामीले हायर गरेर त्यसलाई प्रमोट गरायो, के भनिरहेको छ यो वेबसाइटमा मान्छेले जान भन्नुहोस् है भनेर के भनिरहेको छ त, कन्भिन्स गरिरहेछौँ कि है। जति पनि हामीले वेबसाइटभन्दा बाहिर काम गर्छौँ नि, वेबसाइटभित्र वेबसाइटलाई अप्टिमाइज गर्नको लागि, त्यो के भयो त तपाईँको अफ पेज एसइओ भयो। बुझ्नुभयो अफ पेज एसइओ भनेको के छ? कन्फ्युजन छ कसैलाई? ल, अर्को भनेको गेस्ट ब्लगिङ पनि हुन्छ यसभित्र है। अब गेस्ट ब्लगिङ टर्म कतिजनाले सुन्नुभएको छ पहिला?
छैन सर, मैले त।
अरू कसैले सुन्नुभएको छ गेस्ट ब्लगिङ?
छैन सर।
ल, यो गेस्ट ब्लगिङ भनेको के हो भन्दाखेरि हामीले नै कन्टेन्ट लेख्छौँ है। जस्तै म गेस्ट ब्लगिङ भनेको के हो भन्दाखेरि हामीले नै कन्टेन्ट लेख्छौँ कि है। जस्तै गेस्ट ब्लगिङ भनेर मैले टाइटल दिएँ एकछिनलाई है। मैले अब what is guest blogging गरेँ है, ठिक छ। मानव मैले यहाँ सर्टेन एन्सरहरू लेखेर हामीले के गरेँ त, एउटा पोस्ट क्रिएट गरेँ है। तर यो पोस्ट मैले आफ्नो वेबसाइटमा राख्दिनँ कि है, यो पोस्ट मैले आफ्नो वेबसाइटमा राख्दिनँ, बरु यसमै हामीले आफैले है, यसमा हामीले आफैले आफ्नो वेबसाइटको लिङ्क यहाँ लगाइदिन्छौँ है। हामीले आफैले यसमा आफ्नो लिङ्क लगाइदिन्छौँ। कहाँ गयो यसको, म पनि बिर्सेँ क्या, यो लिङ्क कसरी गर्छ म बिर्सिसकेँ क्या। छोडिदिनुहोस्। यसमा हामीले के गर्छौँ भने आफ्नो वेबसाइटले यदि लिङ्क गर्यो भने, जस्तै notewindow.com भनेर मैले लिङ्क गरेँ यसमा है। अब यो लिङ्क गरिसकेपछि यदि कुनै पनि यो लिङ्क गरिसकेपछि यो हामीले के गर्यो, त्यो एउटा पोस्ट के लेख्यो कि है। तर हाम्रो वेबसाइट कुन हो त, हाम्रो वेबसाइट कुन हो त, यो वेबसाइट हो है। तर मैले यो पोस्ट हाम्रो वेबसाइटमा नपब्लिस गरेर मैले के भित्र गरिदिएँ त, अर्को वेबसाइटभित्र गरिदिएँ कि है। अरूजनाको मान्छेको वेबसाइटभित्र मैले के गर्छु त, पोस्ट गर्छु। अब डाइरेक्ट त पोस्ट हुँदैन है, ठिक छ। त्यसको लागि के गर्नु पर्यो त, यो मान्छेलाई कन्ट्याक्ट गर्नु पर्यो, यो वेबसाइटको मान्छेलाई है। अनि त्यसपछि इमेलमा पठाउनु पर्यो कि मेरो आर्टिकल पब्लिस गरिदिनु भनेर। अनि बल्ल के गरिदिन्छ त, उहाँले पब्लिस मान्यो भने पब्लिस गरिदिन्छ, या त सर्टेन केसमा पैसा पनि चार्ज गर्छ होला है, ठिक छ। अनि यहाँ पोस्ट गरिदिइसकेपछि उहाँले के पाउँछ त, यहाँबाट ब्याकलिङ्क पाइहाल्यो कि है। प्राय के भन्छ गेस्ट पोस्टिङ किन गरिन्छ त, ब्याकलिङ्कको लागि गरिन्छ कि है। मलाई यो वेबसाइट पनि एकछिनको लागि मानौँ मेरै कन्टेन्ट रिलेटेड छ, अब उहाँबाट मलाई ब्याकलिङ्क लिनु पर्यो है। अब उहाँले यो वेबसाइटलाई के भन्न सक्छ भन्दाखेरि तपाईँ आफैले बरु मलाई पोस्ट लेखेर दिनुहोस् राम्रो वेल अप्टिमाइज, अनि त्यसमा तपाईँले आफूले जहाँ मन लाग्छ लिङ्क लगाउनुहोस् अनि मलाई दिनुहोस्, म पोस्ट गरिदिन्छु है भन्न सक्छ कि है।
अनि त्यसपछि हामीले के गर्नु त लेखेर दिने हो, अनि त्यसपछि उहाँले पोस्ट गरिदिनुहुन्छ। त्यहाँबाट हामीले के फाइदा भयो त? ब्याकलिङ्क पायो नि त है। त्यसैले के भन्छ त? गेस्ट पोस्टिङ भन्छ कि, बुझ्नुभयो? गेस्ट पोस्टिङ भनेको एज ए गेस्ट हामीले के गर्यो त? यो वेबसाइटमा गएर पोस्ट गऱ्यौँ कि हामी के भयो त? यो वेबसाइटको लागि गेस्ट भयो नि त। हाम्रो वेबसाइट त नि यो अरूको वेबसाइटमा हामीले एज ए गेस्ट गरेर पोस्ट गर्दैछौँ है। त्यहाँबाट यो के भयो त? गेस्ट पोस्टिङ भयो, बुझ्नुभयो? गेस्ट पोस्टिङ के को लागि गरिन्छ त? ब्याकलिङ्क लिनको लागि गरिन्छ है, ठिक छ। ल, अनि त्यसपछि भनेको हामीले अफ पेज एसियो बुझ्नुभयो होला है, मलाई जहाँसम्म लाग्छ कि बुझ्नु भएन, के छ? अर्को हामीले बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि टेक्निकल एसियो है, ठिक छ। अब अर्को एकैछिन है, यसमा एउटा कुरा मैले भन्न छुटेँ है। यो ब्याकलिङ्किङले सबैभन्दा पहिला के काम गर्छ त? तपाईँहरूको वेबसाइटको रिपुटेसन बढाइदिन्छ कि। अस्ति डोमेन अथोरिटी देखाएको थिएँ नि तपाईँहरूले है। जस्तै मैले यो notewindow.com छ, यहाँ फेरि मैले यहाँ यो notewindow.com हालेँ। जस्तै मैले मोबाइल फोन लेखेँ है, अनि अस्तिको यो टुल्स स्टार्ट गर्छु, यसलाई गेट स्टार्टेड गरेँ। ल, यो डोमेन अथोरिटी जुन बढाउने काम छ नि, यो डोमेन अथोरिटी कसले बढाउँछ त? ब्याकलिङ्कले बढाउँछ कि है। तपाईँको वेबसाइट रिलेटेड तपाईँले ब्याकलिङ्क लिनु भएको छ भने, जस्तै यो नोट रिलेटेड छ भने मैले एजुकेसन रिलेटेड वेबसाइटबाट ब्याकलिङ्क भयो भने डोमेन अथोरिटी तपाईँको बढ्छ कि है। अनि जति धेरै तपाईँको डोमेन अथोरिटी बढ्यो त्यति धेरै सर्च रिजल्टमा आउने चान्स के हुन्छ त? हाई हुन्छ, बुझ्नुभयो? डोमेन अथोरिटी भनेको। अनि डोमेन अथोरिटी केमा डिपेन्डेड छ त? तपाईँको ब्याकलिङ्कमा डिपेन्डेड छ है, ठिक छ। ल, हामीले अझै के बुझ्नु पर्यो, हामी कहाँ थियौँ यहाँ है। अर्को यो सोसियल मिडिया मार्केटिङ हामीले हेऱ्यौँ है। सोसियल मिडिया मार्केटिङमा गऱ्यो भने मान्छेले त्यहाँबाट क्लिक गर्न लगाइन्छ, त्यहाँबाट क्लिक गरेर पनि हाम्रो वेबसाइटमा आउँछ है। यो के हो त? हाम्रो वेबसाइटभन्दा बाहिरको कुराहरू भयो, त्यहाँबाट यो के हो त? अफ पेज तपाईँहरूको एसियो भयो। अब टेक्निकल एसियो है। पहिला यो टेक्निकल एसियोलाई अफ पेज एसियोभित्र नै राखिन्थ्यो कि है, तर अहिले यो टेक्निकल एसियोलाई छुट्याइदिएको छ। ल, अब तपाईँहरूको पालो, टेक्निकल एसियो भनेको के होला त? ल, एकजनाले भनिदिनुहोस् त मलाई, कसैले पनि।
सर यसमा चाहिँ अलिअलि कोडिङका कुराहरू पनि पर्छ कि जस्तो लाग्यो मलाई त।
अरू कसैले?
टेक्निकल भनेको चाहिँ सर यो हाम्रो वेबसाइट भने वेबसाइट हेर्दा कस्तो देखिन्छ सर, अलिक कतिको भरपर्दो छ यताउति, अनि यो वेबसाइटको मोबाइल मान्छेहरूले जताबाट पनि युज गर्न मिल्छ कि मिल्दैन, यो कतिको सेक्योर छ यताउति, त्यो फास्ट छ कि छैन, सबै कुराहरूलाई जोड्ने।
बालकुमार सर हजुरले भनिदिनुहोस्। Hello Balkumar sir.
हजुर सर। हजुर हजुर।
टेक्निकल एसियो भनेको के होला?
टेक्निकल एसियो एक्ज्याक्टली भन्नुपर्दाखेरि सर चाहिँ त्यही वेबसाइटमा सर यो अब एक्ज्याक्टली सर यो त मलाई थाहा भएन सर यो त।
ठिक छ, केही छैन। भूपेन्द्र सर हजुरले भनिदिनुहोस्।
अलिअलि कोडिङ गर्ने हो कि सर?
नारायणी म्याम हजुरले भनिदिनुहोस्।
सर थाहा भएन त।
प्रमोद सर हजुरले।
सर यो वेबसाइटको चाहिँ नि हामीले जुन अपलोड गरेको वेबसाइटको सेटिङहरू होला सायद, मलाई नि एक्ज्याक्टली थाहा भएन।
Saloni ma'am.
Sir technical SEO भनेको चाहिँ त्यही क्लिन युआरएलहरू क्लिन हुनु पर्यो, एररहरू नआउनु पर्ने भयो, अनि चाहिँ साइट स्पिड हुनु पर्यो, त्यसको स्पिड लोड हुनु, फास्ट लोडिङ हुनु पर्यो भन्नु पर्यो, यस्तै यस्तै हो।
ल, म टेक्निकल एसियो भनेर तपाईँले सिम्पल कुरामा बुझाउँछु, ल सिम्पल भाषामा बुझाउँछु है। टेक्निकल एसियो भनेको के हो भन्दाखेरि जति पनि वेबसाइट रिलेटेड टेक्निकल कुराहरू, जस्तै वेबसाइटको स्पिडदेखि लिएर हैन, ब्रोकेन लिङ्क अनब्रोकेन लिङ्क हुन्छ त्यो भयो। त्यसपछि यो हामीले यो मेनु बार हामीले सेट गरेका छौँ है, त्यो यो मेनु बार पनि के हो, त्यो एउटा स्ट्रक्चर भयो कि है, ठिक छ। यो हामीले यो वेबसाइटभित्र कन्टेन्ट के कसरी देखाउने, यो एउटा वेबसाइटको के भयो त्यो स्ट्रक्चर भयो, यो के भयो त्यो एउटा टेक्निकल एसइओको पार्ट भयो, यसको स्ट्रक्चर मिलाउने काम है। यसलाई मैले राम्रोसँग यो पेजलाई नदेखिने टाइपको मैले बनाइदिएँ। यो होम पेज यहाँ होम त लेखिरहेको छ, तर यो टेक्स्टको पनि कलर मैले व्हाइट गरिदिएँ भने त्यो के भयो त तपाईँको देखिँदैन कि है। त्यो टेक्निकली के हो त त्यो इरोर हो कि, देखिएन भने मान्छे त्यहाँ के छ के छ थाहै हुँदैन कि है। अर्को टेक्निकल एसइओभित्र के पर्छ भन्दाखेरि वेबसाइटको सिक्युरिटीदेखि लिएर युजरको डाटाहरू सेक्युर छ कि छैन त्यो पनि पर्छ है। अब हामीले टेक्निकल एसइओभित्र अब एउटा यो पनि चेक गर्नुपर्ने हुन्छ, यो ठाउँमा यो यस लेखेको छ कि छैन है। त्यो यो भनेको कहाँबाट आउँछ त, एसएसएल सर्टिफिकेटको कुराहरू कहाँ आउँछ त तपाईँहरूको यो टेक्निकल एसइओभित्र आउँछ है। स्पिड अप्टिमाइजेसन, तपाईँको वेबसाइट कतिको स्पिड छ हैन, युजरहरू आउँदाखेरि कतिपल्ट दिनमा डाउन हुन्छ है। त्यसपछि अर्को भनेको तपाईँको यो साइटको स्ट्रक्चर मिलेको छ कि छैन, अर्को स्किमा भन्ने हुन्छ, स्किमा मिलेको छ कि छैन है। स्किमा भनेको के हो भन्दाखेरि यो पोस्टको स्ट्रक्चर है, ठिक छ। यहाँ यो टाइटल देखाउने यो स्किमा भयो कि, यहाँ स्किमाभित्र डिफाइन गरेको हुन्छ। यहाँ मैले टाइटल देखाउँछु, यहाँ एडमिनको नाम देखाउँछु, यहाँ कन्टेन्ट देखाउँछु, यहाँ डेट देखाउँछु। यो के भित्र हुन्छ त, स्किमाभित्र डिफाइन भएको हुन्छ है। यदि त्यो स्किमा नै राम्रोसँग डिफाइन भएको छैन भने त्यो हाम्रो के हुन्छ त, राम्रोसँग काम नै के भन्छ यो ऱ्याङ्क नै हुँदैन कि सर्च इन्जिनमा है, ठिक छ। त्योहरू सबै कहाँ पर्छ त तपाईँहरूको टेक्निकल एसइओभित्र पर्छ है, ठिक छ। के क्वेसन छ?
सर यसको त ठ्याक्कै यो काम त क्युए को जस्तै रहेछ त सर, यो त ठ्याक्कै।
क्युएले त तपाईँको प्रब्लम मात्र खोजिदिने हो है, तर तपाईँले त फिक्स गर्नु पर्यो नि त।
ए भनेपछि त दुइटै काम हुने भयो, क्युए को काम पनि गर्नु पर्यो, आफूले त्यसलाई सेट पनि गर्नु पर्यो।
हजुर हजुर है।
ए त्यही त।
यो क्युएले यस्तो काम गर्दैन है, यो क्युएले तपाईँहरूको यो स्पिड अप्टिमाइजेसनहरूको काम प्रायः गर्दैन, पहिला चाहिँ गरिँदैन थियो, अहिले चाहिँ गर्न लगाउँछ कम्पनीहरूमा, तर पहिला चाहिँ अहिले चाहिँ लगाउँदो रहेछ अलिकति है, ठिक छ।
लगाउँछ।
हामीले टेक्निकल एसइओ गर्दाखेरि है धेरै कुराहरू गर्नुपर्ने हुन्छ कि, जस्तै तपाईँको सबैभन्दा पहिला एसएसएल सर्टिफिकेट छ कि छैन है। यदि एसएसएल सर्टिफिकेट भएन भने तपाईँहरूको यो वेबसाइटमा यो यस भन्ने छ नि, यो आउँदैन कि, यो भनेको नन सेक्युर भयो कि है। यो यहाँ त मेरोमा यस आइरहेछ, यदि बिना यसको छ भने त्यो के भयो त नन सेक्युर भयो कि, ठिक छ। यो केले गर्दाखेरि आउँछ त एसएसएल सर्टिफिकेटले आउँछ, ठिक छ। अर्को भनेको टेक्निकल एसइओभित्र के पर्छ भन्दाखेरि तपाईँको वेबसाइट गुगल सर्च इन्जिनमा, गुगल मात्र होइन है, याहु, बिङ जेसुकै हुनसक्छ है, सर्च इन्जिनमा देखिरहेको छ कि छैन। जस्तै मैले इक्जाम्पलको लागि है राधा केसरी या .com मैले यहाँ राखेँ, ठिक छ। यो हेर्नुहोस् त, मान्नु यो वेबसाइट नै थियो है, त यो गुगलमा छ त छैन नि है, ठिक छ। यो गुगलमा पनि अब सर्च इन्जिनमा पनि नदेख्नु भनेको यो के हो त टेक्निकल एसइओको पार्ट हो कि। यो टेक्निकल एसइओभित्र गएर बुझ्नुपर्ने हुन्छ यो गुगलभित्र किन आएन त, यो फिक्स गर्नुपर्ने हुन्थ्यो हामीले कि है। गुगलमा देखाउनु पर्ने काम कसको हुन्छ त टेक्निकल एसइओ गर्ने मान्छेकै काम हुन्छ सर्च इन्जिनमा। गुगलमा बेला मुखबाट गुगल निस्किन्छ, तर यो पढाउँदाखेरि सर्च इन्जिन भन्नुपर्ने हुन्छ है, गुगल मात्र होइन नि त्यो सर्च इन्जिन है, ठिक छ। अर्को भनेको जस्तै मैले आफ्नै वेबसाइट देखाउँछु ल, क्यामेरा ल्यापटप मोबाइल.com है। यो त यो चलिरहेको वेबसाइट हो, यो वेबसाइट त चलिरहेको, अघिको वेबसाइट नचलेको को वाला होला है, ठिक छ, त्यो मैले माने। तर यो वेबसाइट चाहिँ चलिराखेको छ नि त है, यहाँ सर्चमा जान्छु, यो वेबसाइट चाहिँ चलिरहेको छ नि त है, यसलाई मैले इन्टर गरेँ है, यसरी वेबसाइटभित्रै पुगाइदिएँ त। ल मैले यो यति मात्र लेखेर सर्च गर्छु है। यहाँ हेर्नुहोस् त, क्यामेरा ल्यापटप मोबाइल भन्ने कुनै वेबसाइट नै छैन कि है। यहाँ मैले .com पनि लगाइदिएँ भने छँदै छैन कि, हाम्रो बजार .com आइरहेछ हैन, एक्सपोर्ट इन्डिया भन्ने आइरहेछ है, गाउथ म्याथ भन्ने आइरहेछ, तर यो क्यामेरा ल्यापटप मोबाइल.com भन्ने त वेबसाइट छ नि त यहाँ है। तर यो सर्च रिजल्टभित्र देखियो त? देखिएन नि। यो किन हो त? मैले यो वेबसाइटलाई अहिलेसम्म गुगलमा काम गरेकै छैन कि, गुगलमा देखाउने सर्च इन्जिनमा देखाउने काम गरेकै छैन कि। जबसम्म हामीले यो काम गर्दैनौँ सर्च इन्जिनमा देखाउने काम, तबसम्म त्यो वेबसाइट हाम्रो कहिले पनि देखिँदैन। बुझ्नुभयो? मैले अघि यसरी साइट पनि गरेको थिएँ, त्यो पनि देखाइदिन्छु। साइट डट यसरी गरेँ, हेर्नुहोस् त छँदै छैन कि है, किनकि मैले यसको टेक्निकल एसइओ गरेकै छैन अहिलेसम्म है। बुझ्नुभयो? जबसम्म हामीले टेक्निकल एसइओ पर्फर्म गर्दैनौँ तबसम्म यो सर्च कन्सोलहरूमा देखिँदै देखिँदैन कि। बुझ्नुभयो कि नै? यो पनि टेक्निकल एसइओको पार्ट हो। अर्को है, पेज स्पिड चेक गर्ने, वेबसाइटको स्पिड कति छ है, त्यसको लागि तपाईँले यो पेज स्पिड भन्ने तपाईँले सर्च गर्नुहोस्, तपाईँले यो वेबसाइट भेट्नुहुन्छ है। अनि यो भित्र जाने, ठिक छ। जस्तै यो वेबसाइटलाई मैले अलिकति चाहिँ अप्टिमाइज गरेको थिएँ, यसको स्पिड देखाउँछु अनि तपाईँले नोट बिन्दुको स्पिड देखाउँछु है, कतिको फरक रहेछ। मोबाइलमा हेर्दा कतिको स्पिड रहेछ, डेस्कटपमा हेर्दा कतिको स्पिड रहेछ चेक गर्नु। ल, मोबाइलमा हेर्नुहोस् त 94% छ कि है, यता डेस्कटपमा कति हो त 96% हो कि है। यो अलिकति के हो त अप्टिमाइज हो। तपाईँको 85 भन्दा माथि छ भने बुझ्नु के हो त स्पिडहरू राम्रै छ है, ठिक छ। ल, तर एक्सेसिबिलिटीमा प्रब्लम छ है। अब के के प्रब्लम छ तपाईँले यहाँ तलतिर पढ्न सक्नुहुन्छ। यो तपाईँले टेक्निकल के भन्छ यो सिकाएपछि तपाईँहरूले म देखाउँछु है, ठिक छ। अहिले सिकाएको छैन, त्यहीँबाट यो देखाइनँ मैले। अनि त्यस्तै यही रिलेटेड मैले notebindu.com अब हाल्छु, हेर्नुहोस् स्पिड आसमान जमिनको फरक आउँछ। सरी, तपाईँलाई थाहा छैन यो स्पिड जुन देखाइरहेछ नि हो, यो स्पिड अप्टिमाइज गर्नलाई पनि मान्छेहरू हायर गर्छ कि है। म यहाँ फाइबरमा देखाउँछु, यति धेरै स्पिड अप्टिमाइजेसनको पनि त्योहरू आइडिया हुन्छ कि कामहरू। स्पिड यहाँ हेर्नुहोस् त, उहाँले पनि यति यति लगाइदिन्छु है। यसलाई मैले 100% त आउन गाह्रो छ, 95, 90 होइन 85सम्म ल्याउन चाहिँ सकिन्छ, 100सम्म गाह्रो हुन्छ। ल $52 उहाँले $52 उहाँले 90 प्लस स्कोर लगाइदिन्छ अरे है। अनि 80% फर स्ट्रक्चर, वेबसाइटको स्ट्रक्चर फिक्स गर्नलाई 80%, 90% चाहिँ स्पिडको लागि। हाम्रो त अलरेडी 99 पर के भन्छ 98 कति पर्सेन्ट थियो, यसको हेर्नुहोस् त 88% छ, लगभग 90%को लगभगमा छ। अलिकति मैले अप्टिमाइज गरेँ भने यो इमेजहरू अलिकति हेभी हेभी मैले राखिदिएको छु, यसलाई मैले हटाएर गरेँ भने यो पनि 90 क्रस हुन्छ है। अब यो वेबसाइटलाई मैले अप्टिमाइज गरेपछि अप्टिमाइज गराउनु पऱ्यो भने मैले यही मान्छेहरूलाई हायर गर्ने कि, यदि म नन टेक्निकल फिल्डबाट हो भने कि है। यदि मैले यो वेबसाइटले त्यही कन्टेन्ट लेखेको छ अनि यो वेबसाइटले पनि त्यही कन्टेन्ट लेखेको छ, तर फर्स्टमा सर्च युजरले कसलाई भेट्छ त यो वेबसाइटमा लेखेको कन्टेन्टलाई भेट्छ, अनि ऱ्याङ्क हुने चान्स कसको हाई हुन्छ त यो वेबसाइटको हुन्छ कि है। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त टेक्निकल एसइओभित्र यो वेबसाइटहरूको स्पिडहरू पनि सबै फिक्स गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँ हेर्नुभयो भने म यहाँ देखाइरहेको थिएँ, यहाँ हेर्नुहोस् त $52 भनेको लगभग 7,000 रुपियाँ हो कि है। 7,000 रुपियाँ चार्ज गरेर चाहिँ यही फिक्स गर्नलाई, स्पिड फिक्स गर्नलाई है, ठिक छ। अर्को भनेको यहीँभित्र अरू पनि कहिलेकाहीँ हुन्छ। यहाँ स्ट्यान्डर्डभित्र हेरौँ, $71 चार्ज गरिरहेछ है। यसले पनि 90 प्लस ल्याउँछ, मोबाइल डेस्कटपमा पनि 90 प्लस अनि मोबाइलमा 80 प्लस है। हेर्नुहोस् त हाम्रो अलरेडी छ कि 90 प्लस र 80 प्लस है। हेर्नुहोस् यहाँ मैले देखाएको थिएँ, हेर्नुहोस् त 80 प्लस यो अलरेडी छ मोबाइलमा, डेस्कटपमा अलिकति कम भएको रहेछ है। ठिक छ, डेस्कटपमा अलिकति बढाउनु पर्यो यसलाई। ठिक छ, यति फिक्स गरेको उहाँले कति चार्ज गरिरहेको छ त्यो $71 भनेको 9000 जति भएको होला है। ठिक छ, प्रिमियममा हेर्नुहोस् त $118 चार्ज गरिरहेछ अनि 90 plus 4 mobile device, 80 plus के भन्छ डेस्कटपलाई 90 प्लस, मोबाइलको लागि 80 प्लस यहाँ भयो है। ठिक छ, यही काम गरे बापत उहाँहरूले हेर्नुहोस् त अहिलेसम्म 3वटा अर्डर अहिले लाइनमा छ कि क्यु भनेको लाइनमा छ अर्डर, उहाँले गरि भ्याइरहेको छैन कि त्यति धेरै अर्डरहरू छ। अहिलेसम्म उहाँले कतिवटा अर्डर कम्प्लिट गरिसक्यो होला त, म तपाईँलाई देखाउँछु कसको थियो यो पोयायम भनेको छ, यो पोयायम भन्ने यहाँ रहेछ। 956वटा अर्डर कम्प्लिट गरिसक्यो कि है। एकछिनलाई मानौँ हरेक मान्छेबाट $50 नै लिएको छ भने है, हरेक मान्छेबाट $50, अब $50 मात्र लिने त नहोला, धेरै पनि होला है। एकछिनलाई लेट गरौँ, 50 गरेँ है। ठिक छ, यति भयो, यति टोटल अहिलेसम्म के भन्छ यो भयो, के भन्छ यो अमेरिकन डलर भयो है। अब यसलाई मैले नेपालीमा कन्भर्ट गर्छु है। 1 10 100 हजार 10 लाख 10 लाख 66 लाख रुपियाँ उहाँले यही अन पेज एसियो गरेर नै कमाइसक्नु भएको छ, टेक्निकल एसियो गरेर, अन पेज एसियो भन्छ, स्पिड फिक्स गरेर है, यति धेरै रहेछ, बुझ्नुभयो। सो एसियो फिल्डमा तपाईँहरूले केही टाइम चाहिँ लाग्छ है, केही टाइम चाहिँ लाग्छ, प्र्याक्टिस गर्नु पर्यो होइन, क्लाइन्टहरू बनाउनु पर्यो। सुरुमा हार्ने चाहिँ होइन होइन, सुरुमा चाहिँ हार्ने होइन होइन, विश्वास राख्ने, बिस्तारै गर्दै जानुभयो भने हुन्छ कि है। फर्स्टमा अर्डर पाउनु, अनलाइनमा अर्डर पाउनु फर्स्टमा गाह्रो चाहिँ छ, 2 महिना पनि लाग्छ कहिलेकाहीँ अर्डर पाउनु, 3 महिना पनि लाग्छ है। तर तपाईँले हार मान्नुभयो भने सकिँदैन कि। तपाईँले मिनिमम 5वटा अर्डर पाइहाल्नुभयो भने तपाईँहरूको 5वटा अर्डर पाइसकेपछि 5 बाई 5 स्टार पाइसक्नुभयो भने त्यसपछि तपाईँहरूले अर्डर धेरै नै पाउन थाल्नुहुन्छ कि है। फर्स्टमा एउटा अर्डर पाउन गाह्रो हुन्छ, एउटा पाइसक्नुभयो भने त्यसपछि 5वटा पाइसक्नुभयो भने लेभल 1मा पुगिहाल्नुहुन्छ, अनि लेभल 1मा पुगिसकेपछि गाह्रो हुँदैन तपाईँहरूलाई। टेक्निकल एसियो भनेको बुझ्नुभयो। टेक्निकल एसियोभित्र अझै के पर्छ भन्दाखेरि टेक्निकल एसियोभित्र वेबसाइटको स्ट्रक्चर है, यो वेबसाइटको स्ट्रक्चर पनि पर्छ। ल यो हेरौँ कसरी पर्छ भनेर। जस्तै लेट टेक्निकल एसियो म बुझाउँदैछु तपाईँहरूलाई। लेट यो मेरो abc.com को होम पेज हो है, ठिक छ, इक्जाम्पलको लागि है। तपाईँले कुनै ठाउँमा बुझ्नु भएन भने क्वेसन मजाले सोध्नु होला। ल यो के हो त टेक्निकल एसियो हामीले यो एबिसी को होम पेजमा गर्दैछौँ मैले यसलाई। मानौँ यो हाम्रो यो क्यामेरा ल्यापटप मोबाइल भन्ने यो हाम्रो abc.com website हो अहिलेको लागि है। लेट गरेँ, एज्युम गरेँ मैले, ठिक छ। यो वेबसाइटभित्र मैले कन्टेन्ट कसरी देखाउने है, जस्तै यो होम पेज भयो, यो होम पेजमा है, यो होम पेजमा इक्जाम्पलको लागि जस्तै मैले होम भन्ने क्याटेगोरी देखाइरहेको छु, अर्को होला होम भन्ने भयो, त्यसपछि अर्को मोबाइल भन्ने भयो है, अर्को ब्लग भन्ने भयो कि है। मानव अहिले 3वटा हाम्रोमा मेन क्याटेगोरी छ यो वेबसाइटमा एकछिनको लागि यो है, ठिक छ। यो त हाम्रो पेज त होइन, यो त हाम्रो कुनै कन्टेन्ट त होइन, यो यो के हो त मात्र एउटा क्याटेगोरी हो है, ठिक छ। अब यो तीनवटा पेजभित्र है, अब गुगलको या कुनै पनि क्रोलर आयो भने, क्राउलर भन्छ है, क्राउलर आयो भने अब के हुन्छ त, पहिला सबभन्दा पहिला तपाईँको वेबसाइटमा छिर्यो कि, जस्तै इक्जाम्पलको लागि यो बोट हो गुगलको है, मान्छेले के कुरा सर्च गर्यो, जस्तै मान्छेले के लेख्यो भन्दाखेरि मोबाइल फोन भनेर सर्च गर्यो है। यो काम कसरी, यो काम त बेग्लै तरिकाले हुन्छ है, म तपाईँलाई सुरुदेखि नै सम्झाउँछु ल काम कसरी हुन्छ भनेर। जस्तै इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि तपाईँहरूको यो एबिसी भन्ने वेबसाइट छ है। यो वेबसाइटभित्र तपाईँले के गर्नुभएको छ त, कन्टेन्टहरू के लेख्नु भएको छ कि, जस्तै यो वेबसाइटभित्र तपाईँले यहाँ पहिला क्याटेगोरी दिनुभयो है, अनि यो क्याटेगोरीभित्र तपाईँले पोस्ट लेख्नुभयो केही, जस्तै how to find mobile location है, यसरी केही पोस्ट लेख्नु भएको छ। अर्को पनि पोस्ट होला, how to turn on mobile device after dead है। यसरी मैले के गरेँ त, दुईवटा पोस्ट अहिलेको लागि छ मेरो वेबसाइटमा है। तपाईँले वेबसाइटमा पोस्ट गर्ने बित्तिकै, जस्तै मैले यो पोस्ट गरेँ कि है, पोस्ट गर्ने बित्तिकै कहिले पनि गुगलमा त्यो कुरा आउँदैन कि है। गुगलमा आउनको लागि के हुन्छ त, गुगलको क्रोलर आएर है, जस्तै हामीले एकछिनको लागि है यो वेबसाइट हामीले गुगलमा हालिसकेको छौँ भनेर बुझ्नु ल, सर्च रिजल्टमा हालिसकेको छौँ भनेर बुझ्नु। एकछिनको लागि यो गुगल थियो है, यो के हो त तपाईँको गुगल हो है। यो गुगलभित्र हामीले के गरिदिएको छ त, यो वेबसाइटलाई अहिलेलाई राखिदिएको छौँ है, ठिक छ। यो गुगलभित्र बुझ्नु यो वेबसाइट छ है। अब गुगलभित्र एउटा यो वेबसाइट त मात्र छैन होला, अरू पनि वेबसाइटहरू छ है। अब तपाईँभन्दा पहिला अरू मान्छेले पनि यो पोस्ट गरेको होला है। गुगलको एउटा के हुन्छ त, डाटाबेस हुन्छ, ठिक छ। गुगलको के हुन्छ, डाटाबेस हुन्छ। अब गुगलले के गर्छ भन्दाखेरि केही केही सर्टेन टाइम पछि है, हरेक दिन या 5 घन्टा पछि 6 घन्टा पछि के गर्छ त, आफ्नो बोटलाई पठाउँछ कि। यो बोट के हो त, क्राउलर भन्ने हो है, ठिक छ, क्राउलर भन्छ। यो एउटा बोट हो। यो के गर्छ, यसरी जति पनि वेबसाइट छ नि गुगलमा त्यो सबैले यसरी चेक गर्दै जान्छ। जस्तै चेक गर्दै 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 तपाईँको वेबसाइटमा आयो है, तपाईँको वेबसाइटमा आइसकेपछि तपाईँको वेबसाइटको होम पेजभित्र छिर्यो। होम पेजभित्र छिरिसकेपछि तपाईँको वेबसाइटमा के भेट्यो त, यो क्रोलरले क्याटेगोरी भन्ने भेट्यो है। अब के के क्याटेगोरी होला नहोला त्यो बेग्लै कुरा हो। त्यसपछि क्याटेगोरीबाट फेरि तपाईँको यो क्रोलरले यहाँ तपाईँको यो पेजेसभित्र गयो, क्याटेगोरीमा क्लिक गर्यो यो क्रोलर, अनि त्यसपछि यो पेजेसभित्र गयो जहाँ तपाईँको पोस्ट छ है। अब यो ठाउँमा यो क्रोलरले के गर्छ भन्दाखेरि यो दुईटा पोस्ट रहेछ है, यो दुईटा लिङ्क रहेछ यो पोस्टको, यहाँबाट कपी गरौँ है। अनि कपी गरेर के गर्छ यो क्रोलरले यो गुगलको डाटाबेसमा राखिदिन्छ कि है। अब के भयो त, तपाईँको यो दुईटा पोस्टको लिङ्क कहाँ गयो त, यो गुगलको डाटाबेसमा गयो, ठिक छ। ल, अनि यो क्रोलर कति बेला काम गर्छ भन्दाखेरि, यो क्रोलर कति बेला काम गर्छ भन्दाखेरि जतिखेर मोबाइलले मान्छेले केही कुरा यो सर्च गर्छ नि त्यतिखेर काम गर्छ कि। फर्स्ट टाइम सर्च गर्यो, फर्स्ट टाइम यो क्रोलर के भन्छ त चल्छ कि। यसरी गयो डिफ्रेन्ट वेबसाइटहरू हेऱ्यो, वेबसाइटहरू अब कुन फर्स्टमा भेट्यो त्यो भित्र गयो, त्यसपछि चाहिँ चेक गर्यो होइन। चेक गरिसकेपछि यहाँबाट कन्टेन्ट पायो, त्यसलाई यो डाटाबेसमा राखिदियो, अनि पछि यो डाटाबेसबाट उहाँलाई जुन युजर हुन्छ त्यसलाई देखाउने। तर यो abc.com जस्तै त अरू पनि वेबसाइट होला है। जस्तै इक्जाम्पलको लागि यो bcd.com थियो है, ठिक छ। अब गुगल क्रोलर त यो वेबसाइटमा पनि आयो एकछिनमा है। स्पिड तपाईँको स्पिड डाउन थियो भने अब यो बिस्तारै लोड होला नहोला होइन। यो के हो त गुगल क्रोलर यहाँ पनि आयो, यो वेबसाइटमा आयो। यो तपाईँको भन्दा यो वेबसाइट पहिला लोड भइदियो कि है। तपाईँको यो कन्टेन्ट फाइन्ड गर्नलाई abc.com भित्र पस्यो, त्यसपछि क्याटेगोरीभित्र गयो, त्यसपछि यहाँ गयो। के थाहा यो bcd.com ले यही ठाउँमा क्याटेगोरी नराखिकन डाइरेक्ट यहाँ पोस्ट देखाइरहेछ भने त्यसपछि यो क्रोलरले कहाँ भेटिसक्यो त्यो पोस्ट? यही सेकेन्ड पोजिसनमै भेटिसक्यो कि है। त्यति बेला यो क्रोलरले कहाँको रिजल्ट देखाउँछ त? यो वेबसाइटको देखाउँछ कि है। ठिक छ, यसरी काम गर्छ क्रोलरले। अनि त्यसपछि तपाईँको जुन कुरा भेट्छ त्यो डाटाबेसमा स्टोर गर्दै जान्छ, जुन फर्स्टमा भेट्यो त्यो त्यहाँ राखिदिएको हो है, त्यो रिलेटेड। ठिक छ, डाटाबेसमा। अनि त्यसपछि त्यो के भन्छ मान्छेहरूले सर्च गरिसकेपछि यो डाटाबेसमा अब कुन फर्स्टमा रिजल्ट भेट्छ त्यसलाई के गर्ने त यसले यो क्रोलरले देखाइदिने हो कि है। बुझ्नुभयो यो कसरी काम गर्छ? त्यही भएर साइट स्ट्रक्चर किन फरक पार्छ त तपाईँहरूलाई? जस्तै यदि यो क्याटेगोरीको ठाउँमा मैले अर्को पनि सब क्याटेगोरी मैले लगाइदिएछु रे है, जस्तै के पेजेस के भन्छ क्याटेगोरीभित्र अस्ति हामीले क्याटेगोरी बनाएर सिकेका थियौँ नि, यो क्याटेगोरीभित्र अर्को पनि सब क्याटेगोरी छ होइन, त्यसभित्र गएर बल्ल यो कन्टेन्ट हामीले भेटिरहेछौँ भने गुगल क्रोलरसँग यति फुर्सद छैन कि यो तपाईँको यो एउटा एउटा गर्दै एउटा क्याटेगोरीभित्र गयो त्यसपछि फेरि यो भित्र त्यसपछि यो यसरी जाने फुर्सद छैन कि है। सकेसम्म गुगलले 2 स्टेप वा 3 स्टेपमा तपाईँको कन्टेन्ट भेटोस्, त्यसरी के गर्नुपर्ने हुन्छ त हामीले वेबसाइटलाई मिलाएर राख्नुपर्ने हुन्छ, कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। त्यहीँबाट हामीले क्याटेगोरी क्रिएट गर्छौँ अनि क्याटेगोरीभित्र डाइरेक्ट हामीले प्रायः पोस्टहरू राखिदिन्छौँ के है। इनकेस धेरै त्यो भयो भने बल्ल हामीले क्याटेगोरीभित्रको क्याटेगोरीभित्र मात्र राख्छौँ त्यसपछि है। तर हामीले एसइओको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले के गर्छौँ त यसरी चाहिँ राख्छौँ, सकेसम्म क्रोलरले फर्स्टमै भेटोस् भनेर है। ठिक छ, बुझ्नुभयो? यो के हो त टेक्निकल एसइओको पार्ट हो कि। यो टेक्निकल साइटको स्ट्रक्चर नै मिलेन भने यो भित्रभित्र गयो भने तपाईँहरूको साइट ऱ्याङ्क हुन प्रब्लम हुन्छ कि। त्यही भएर यो क्याटेगोरी सबै के गर्नुपर्ने हुन्छ त प्रोपर स्ट्रक्चरमा मिलाएर राख्नुपर्ने हुन्छ सबै कुराहरू। ठिक छ, जस्तै यो abc.com home page होला, यो होम पेजभित्र मैले यहाँ होम, मोबाइल र ब्लग भन्ने क्याटेगोरी भयो तिनवटा है। अब यो तिनवटा क्याटेगोरीभित्र सिङ्गल सिङ्गल पेजेस होला है। यहाँ के छ त सिङ्गल सिङ्गल पोस्ट होला यो क्याटेगोरीभित्र, एउटा यो होम पेज भिन्दै भइहाल्यो होला है। किन सार्ने अप्सन भेट्दैन यसको? एउटा यो भयो हैन, के भयो त सिङ्गल सिङ्गल पेजेस होला है। यहाँ पनि त्यस्तै होला है, तर यो ठाउँमा मोबाइलभित्र गएर मल्टिपल हुनसक्छ, सिङ्गल पेज एउटा, सिङ्गल पेज एउटा, तर के हो त पेज चाहिँ सिङ्गल सिङ्गल हो कि, कहाँ हो त मोबाइलको क्याटेगोरीभित्र हो कि है। त्यहाँ हामीले के गर्नुपर्ने हुन्छ त बुझ्नुपर्ने हुन्छ यी कुराहरू है। अर्को यो ब्लगभित्र होला है। यो के भएछ फर्स्टभित्रै तपाईँको पोस्ट भेटिरहेछ कहाँ त यो डिफ्रेन्ट क्याटेगोरीभित्र। यो के हो त एउटा राम्रो स्ट्रक्चर भयो तपाईँको साइटको है। ठिक छ, यसैलाई के भन्छ त टेक्निकल एसइओमा यो कुराहरूलाई पनि फिक्स गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो? अन पेज एसइओ बुझ्नुभयो, अफ पेज एसइओ बुझ्नुभयो, टेक्निकल एसइओ बुझ्नुभयो। अब एउटा अझै एसइओ हुन्छ, कुन एसइओ हुन्छ यसो तपाईँहरूले गेस गर्नुहोस् त। एउटा कुन हुन्छ अझै टाइप? मेन भनेको तिनवटा हुन्छ है, तर एउटा अझै के हुन्छ भन्नुहोस् तपाईँहरूले।
अन्त त्यो एउटा जियो भन्ने सुनेको थिएँ सर मैले।
त्यो जियोहरू त पछिको कुराहरू भएन। ल अर्को भनेको लोकल एसइओ है। लोकल एसइओ भनेको के हो त तपाईँहरूको यो गुगलमा जुन बिजनेसहरू लिङ्क गर्नुहुन्छ नि हो, त्यो भनेको लोकल एसइओ हो कि।
ए हजुर।
जुन यहाँ बिजनेस अकाउन्ट क्रिएट गर्नुहुन्छ नि, बिजनेस अकाउन्ट सेटअप हो, यो ठाउँमा गएर अब यो गुगलको बिजनेस प्रोफाइलहरू यहाँ सर्च इन्जिनमा सेट गर्नुहुन्छ भने त्यो लोकल एसइओ भयो कि। तपाईँले फेसबुक पेज बनाउनु भयो, त्यसमा तपाईँहरूले फेरि आफ्नो वेबसाइटको लिङ्क दिनुभयो होइन, त्यो कुराहरू के भयो त तपाईँको बिजनेसको लागि लोकल एसइओ भयो है। बुझ्नुभयो यो कुराहरू? हामीले पछि यो कुराहरू गर्छौँ है। लोकल एसइओले तपाईँहरूको नजिकको कस्टमर ल्याउनलाई धेरै नै हेल्प गर्छ कि है। अब जस्तै हस्पिटल नियर मी भनेर सर्च गर्यो, हस्पिटल अब नजिकमा जुन हुन्छ गुगलले देखाइदिन्छ, ए यो तपाईँको वरिपरिमै रहेछ, लोकेसन सबै देखायो, किनकि हामीले गुगल बिजनेस प्रोफाइलमा सबै कुरा राखेको हुन्छौँ। अनि ए तपाईँको नजिकैमा यो रहेछ, यसमा जानुहोस् है भनेर यसरी के गर्न सकिन्छ त कस्टमर पाइन्छ कि है।
ठिक छ। अर्को होला बेस्ट फर के भन्छ mobile shop near me, salon near me है, त्यसपछि ब्युटी पार्लर नियर मी, योहरू के भित्र पऱ्यो त तपाईँको लोकल एसियो भित्र पऱ्यो कि। ठिक छ, बुझ्नुभयो? आजको क्लास यतिकै गर्छौँ। भोलिदेखि हामीले अन पेज एसियो स्टार्ट गर्छौँ, त्यसपछि अफ पेज, त्यसपछि बाँकीहरू है। ठिक छ
Sir, bye bye sir.
हस्, बाई बाई, गुड नाइट। के छ class?
Good night sir.